ओके।
पहिलो कुरो त पत्रकारलाई धन्यवाद छ। फागुन 21 गते आम निर्वाचन धनकुटा जिल्लामा शान्तिपूर्ण ढङ्गले सबै दलहरू मिलेर जनतालाई अपिल गरेर सम्पन्न भएको छ। जनताहरूले को उम्मेदवार ठिक को बेठिक भन्ने कुराकानी छुट्याएर मत जाहेर गरे र अब यो मत चाहिँ बकसमा छ। बकसमा भए तापनि के देखिन्छ भने अहिले तमाम धनकुटावासी दाजुभाइ दिदीबहिनीले यो राजेन्द्र राईलाई जिताएको मैले चाहिँ महसुस गरेको छु। अब भावी दिनमा एउटा दृष्टिकोणसहित अगाडि बढ्नेछु। सबै दललाई पनि धन्यवाद दिनेछु, आम जनतालाई धन्यवाद दिनेछु र यो बधाई मलाई मात्रै नभएर तमाम जनतालाई पनि हो। जनताको भविष्य राम्रो गर्नका निम्ति अरू दलको पनि सहयोग लिएर जनताको सहयोग र साथमा अघि बढ्नेछु। र यहाँ के थियो भने यसचोटिको निर्वाचनमा चाहिँ अरू उम्मेदवारहरू पनि सक्षम राम्रो थियो, तर म चाहिँ 80 किलो बोक्ने बल थियो मसँग, अरू साथीहरूको 20 किलो मात्रै बल भएको हुँदाखेरि अलिक चाहिँ उहाँहरूको मत थोरै आयो भन्ने मलाई चाहिँ महसुस भएको छ। धन्यवाद। पहिलो कुरो त हिजो गरेका थुप्रै कामहरू अधुरो छन्, तिनलाई सम्पन्न गर्नुपर्ने छ पहिलो कुरो। दोस्रो कुरो धनकुटाको समृद्धि र विकासको निम्ति हिजो पनि अहम भूमिका खेलेको, भोलि पनि अहम भूमिका खेल्नेछु। तेस्रो कुरो म शासक बन्न सेवक बने र म जनताको हुलाकी हो, जनताको आवाजलाई प्रतिबिम्ब गर्ने सदनमा राम्रो ढङ्गले कुरो उठाउनेछु। 3, चारमा अहिले चाहिँ संविधान ट्र्याकभन्दा बाहिर छ, त्यो संविधानमा लिगमा ल्याउने काम अहम भूमिका निर्वाह गर्नेछु। चौथो भयो। पाँचौँ कुरो चाहिँ धनकुटावासी तमाम दाजुभाइ दिदीबहिनीलाई साथमा लिएर उहाँहरूको निर्देशनलाई पालना गर्दै अघि बढ्नेछु। गाँजा खेती त मैले पहल प्रयत्न गरेर सबै जनताको समृद्धिको विकास भयो। अब जेलमा जम्मा चाहिँ 221 जनामा ती तिनका रिहाइको निम्ति मैले पहल प्रयत्न गरेको छु। भोलि छुटाउनुले सबभन्दा सदनमा दह्रो आवाज उठाउनेछ। त्यसको साथसाथै अहिले अर्को के चाहिँ एउटा आतङ्क छ गाउँघरमा। के आतङ्क छ? बाँदर आतङ्क छ। बाँदर आतङ्कलाई पनि जनताको भावना इच्छा अनुसार जनता लगाएको बाली नालीलाई नष्ट गर्दैछ। बाँदरलाई कसरी चाहिँ अब नियन्त्रण गर्ने भन्ने सन्दर्भमा मेरो अहम भूमिका हुन्छ।
हस्, धन्यवाद।
धनकुटावासी दाजुभाइ दिदीबहिनीहरूले जुन उत्साहपूर्वक पहिला पहिला पनि मलाई निर्वाचित गर्दै आउनु भएको, फेरि पनि यो धनकुटाको सेवा गर्नु तपाईँलाई आवश्यक छ भनिकन मलाई मतदान गरी विजय गराउनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो, अहिले जुन ढङ्गले धनकुटाको विकासको निम्ति यहाँ तमाम दाजुभाइ दिदीबहिनीलाई सँगसँगै साथमा लिएर यहाँको कामहरूलाई सम्पन्न गर्नका निम्ति म अगाडि बढ्नेछु। हिजो मेरो कार्यक्रम थुप्रै अधुरा योजना छन्, ती योजनाहरूलाई सम्पन्न गर्नका निम्ति म अगाडि बढ्नेछु। र त्यसै गरिकन दोस्रो कुरो, अहिले संविधान ठिक ट्र्याकमा छैन, त्यसलाई एउटा ल्याउने वातावरण ठिक ट्र्याकमा ल्याउने अहम भूमिका निर्वाह गर्नेछु। अनि अहिले यो ठाउँको समृद्धि, यो ठाउँको विकासको निम्ति तमाम दाजुभाइ दिदीबहिनीलाई कसरी धनी बनाउन सक्छ भन्ने मान्यता म अगाडि बढ्नेछु। त्यो अगाडि बढिराख्दाखेरि मलाई के लागिरहेको छ भने यो ठाउँको विकासको निम्ति जुन ढङ्गले भारी मतले मलाई विजय गराएर दाजुभाइ दिदीबहिनी सुम्पिनु भएको छ, त्यो कामलाई काम गर्नका निम्ति सबैको सहयोग र साथ लिएर अगाडि बढ्ने म प्रतिबद्ध व्यक्त गर्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने अहिले थुप्रै समस्या छन्, यो समस्यालाई हल गर्नका निम्ति यहाँका दाजुभाइ दिदीबहिनीकै राय सल्लाह लिएर अगाडि बढ्ने म प्रतिबद्ध व्यक्त गर्छु।
मलाई मतदान गरिकन देशको सेवा गर्नका निम्ति, जनताको समृद्धिको निम्ति निर्वाचित गराई मलाई विजय गराउनु भएकोमा सबैलाई म हार्दिक धन्यवाद दिन्छु। यसको साथसाथै मुख्य निर्वाचन अधिकृत, निर्वाचन कार्यालय अनि हाम्रो सिडिओ साहब, एसपी साहब, सबैजना सुरक्षाकर्मीहरूलाई जुन ढङ्गले यो निर्वाचन गराउनका निम्ति अत्यन्तै व्यवस्थित, अत्यन्तै राम्रो ढङ्गले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले चुनाव 84मा हुन पर्थ्यो, निर्वाचन चाँडो भयो। जनताको इच्छा चाहना निर्वाचन 8 दिन 5 वर्षमा होस् भन्ने चाहनुहुन्थ्यो, तर एउटा बाध्यवश यो निर्वाचन भए तापनि तमाम धनकुटावासी दाजुभाइ दिदीबहिनीले जुन एक किसिमको उत्साह, एक किसिमको जागर देखाएर निर्वाचनमा जुट्नुभयो र यसको साथसाथै उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरिकन हिजोको निर्वाचन र आजको निर्वाचन तात्विक भिन्नता थियो। हिजो हामी निर्वाचनमा गइराख्दाखेरि हामी अपिल गर्थ्यौँ, हामी आह्वान गर्थ्यौँ, अरू दाजुभाइ दिदीबहिनीलाई हामी भन्ने गर्थ्यौँ यो उम्मेदवार बेठिक छ, यस कारणले यो पार्टी बेठिक छ भन्थ्यौँ। र हामीले यसचोटि लोकतन्त्रको विकल्प लोकतन्त्र हो, हामीले विधिलाई मान्नुपर्छ भन्दा हामीले कसैले पनि मलाई चाहिँ कुनै उम्मेदवारको टिकट पनि गर्ने, कुनै पार्टीलाई पनि गाली गर्ने हामीले यो काम गरेन। यो एउटा उत्कृष्ट एउटा विधि हो, यो लोकतन्त्रमा हामीले गर्न पर्ने चिज हो। यसैले म प्रतिस्पर्धामा उत्रिनु भएका साथीहरूलाई मेरो आग्रह छ, मेरो निवेदन छ, जुन ढङ्गले तपाईँहरूले मलाई भोलिको दिनमा मैले काम गर्ने सवालमा तपाईँहरू सल्लाह दिने, सुझाव दिने, होइन, तपाईँहरूलाई एउटा सम्मान गर्ने एउटा म वातावरण बनाउने तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले संविधान ठिक ट्र्याकमा छैन। त्यो संविधान ल्याउनका निम्ति, त्यो संविधान ठिक ट्र्याकमा ल्याउनका निम्ति सदन गाउँमा गएर मेरो अहम भूमिका निर्वाह गर्नेछु। यसको साथसाथै तमाम धनकुटावासी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, तपाईँले दिएको मतलाई ठिक ढङ्गले त्यसलाई चाहिँ प्रयोग गरिकन यो जनताको कामको निम्ति एउटा हुलाकी भएर म काम गर्नेछु। म कहिले शासक बन्ने छुइनँ। हिजो पनि लामो समय तपाईँहरूले मलाई मतदान गरिरहन्छु, एउटा सेवकको रूपमा काम गर्ने तपाईँहरूसँग म यही अनुरोध गर्छु।
ल, नमस्कार, धन्यवाद। गोर्खापत्र मिडियाबाट हजुरले मलाई यो मिडियामा अहिले धनकुटा जिल्लामा मिडियामा के अरे चाहिँ देखाउनु भयो। सायद धनकुटाको स्थानीय मिडियामा पहिलोपटक जस्तै होला होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त म सानबहादुर राई, मेरो घर धनकुटा नगरपालिका वार्ड नम्बर 2 भिरगाउँ हो। समग्रमा अहिलेको अवस्थामा माटो प्रेमी भनेको मुख्य कुरा चाहिँ के छ भने हर्क साम्पाङज्यूको काम देखेर, क्रेज देखेर, उहाँले गरेको काम देखेर अहिले धनकुटा जिल्लामा पनि हर्क साम्पाङज्यूको विचार सिद्धान्त भिजनलाई उहाँसित जोडिएर म श्रमदान गर्दा गर्दै उम्मेदवारको रूपमा यहाँ धनकुटा जिल्लामा आइपुगेको छु। यो समग्रमा मैले भन्नुपर्दाखेरि अहिले अग्रता लिइराखे मात्रै हो होइन, हारजित हुनै बाँकी छ। यो भर्खर चाहिँ के अरे साँगुरीगढी गाउँपालिकाको जम्मा 8वटा वडामा के अरे चाहिँ काउन्टिङ भइरहेछ। त्यो कारणले गर्दाखेरि मैले अहिले जितेको छैन पहिलो कुरा। तर जिते पनि हारे पनि धनकुटा जिल्लामा जितिए त स्वतःस्फूर्त रूपमै विकास गरिहाल्छ। भ्रष्टाचार मुक्त हिसाबले दलीय तन्त्र मुक्त हिसाबले काम गरिन्छ एउटा। अर्को कुरा हारिएछ भने पनि स्वतःस्फूर्त रूपमा अहिले पनि श्रमदान मार्फत चाहिँ धनकुटा जिल्लामा हामीले विकास गरिरहेछौँ होइन, बाटोघाटो लगायत चाहिँ र समाजलाई चेतना फैलाउने काम गरिरहेछौँ, त्यो काम गरिरहनेछौँ, त्यसमा ढुक्क हुनुहोला। तपाईँलाई अन्तिममा के भन्छु भने अहिले हारजित भइसकेको छैन। तपाईँले चाहिँ अहिले मेरो इन्टरभ्यू लिइराख्दाखेरि जित्यो भने पहिला तपाईँलाई नै बोलाउँला। हस्, धन्यवाद।
नमस्कार, म दिनेश भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टी धनकुटाको प्रत्यक्ष उम्मेदवार। यहाँलाई थाहा नै छ, हिजो हाम्रो प्रतिनिधि सभाको मतदान पनि भइसकेको छ र मलाई विश्वास छ समग्र धनकुटा जनताहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुभएको छ र परिवर्तन पक्षमा मतदान गर्नुभएको छ। त्यसर्थ हामीले चाहिँ धनकुटामा परिवर्तनको लहरसँगै रास्वपा विजय हुने विश्वास लिएको छु। हस्, धन्यवाद।
नमस्कार, म धर्मराज पौडेल, नेपाली कम्युनिस्ट पार्टीबाट तारा चिन्ह लिएर म उम्मेदवार हुँ धनकुटा निर्वाचन क्षेत्रमा। र आज मैले महालक्ष्मी नगरपालिका 1 नम्बर वडा स्थित हिमालय माविको बुथमा मैले आफ्नो मत प्रकट गरेँ। त्यसपछि मैले शारदा मूलखड्क, त्यसपछि सरस्वती मावि कटहरे, अनि हिकिचुङ, त्यसपछि मैले गणेश टार अनि हुँदै कागती आइसकेको छु। मैले हिरेमा पनि अब्जर्भ गर्न भ्याएँ र सबै ठाउँमा मलाई लाग्छ शान्तिपूर्ण हिसाबले एकदम संयमित रूपमा मतदान भइरहेको छ। यो मतदान धनकुटा चाहिँ धनकुटाको मतदान जुन छ यो सायद अरू जिल्लाहरूमा भन्दा एकदमै अनुशासित र सम्भ्रान्त हिसाबले यो कार्यक्रम चलिरहेको छ। यहाँ कुनै त्यस्तो धाँधली अथवा कुनै त्यस्तो खालको अरू केही गडबडीहरू भएको मैले अहिलेसम्म पाएको छैन। कर्मचारीहरू पनि सुरक्षाकर्मीहरू पनि एकदम निष्ठाका साथ कर्तव्य निर्वाह गरिरहनु भएको छ र मतदाताहरू पनि अत्यन्तै हर्षित मुद्रामा एक आपसमा कतै केही क्लेशहरू द्वेषहरू नराखिकन एकदम शान्त सौम्य हिसाबले चाहिँ आफ्नो मत प्रकट गरिरहनु भएको छ। र सबैतिर हेर्दाखेरि अब 50% क्रस भएर कहीँ कहीँ 65%सम्म पुग्ने र एभरेजमा मलाई लाग्छ 60को हाराहारीमा 60% जस्तो मत यहाँ धनकुटा जिल्लामा त्यति मतदान हुने खालको चाहिँ मैले आकलन गरेको छु। र जहाँसम्म छ म जहाँ गए पनि जुन किसिमको हार्दिकता मतदाताहरूबाट पाइरहेको छु यसबाट मेरो पक्षमा विजय हुन्छ भन्ने खालको चाहिँ मलाई त्यस्तो कन्फिडेन्ट बढिरहेको मैले पाएको छु। यहाँले आफ्नो मिडियामा मलाई केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। नमस्कार।
साथीहरूको सञ्चारका यी माध्यमहरूबाट म के निवेदन गर्न चाहन्छु भनेदेखि हामीले यो धनकुटाको विकास गर्ने सन्दर्भमा केही कुराहरू म राख्न चाहन्छु कि धनकुटाको समष्टिगत विकास नै मेरो ध्येय हो, हाम्रो पार्टीको ध्येय हो र धनकुटेली जनताको पनि यो चाहिँ एउटा आशा हो। त्यो आशालाई हामी निराशामा बदल्न दिन्नौँ। हामी उत्साहका साथ यो कुराहरूलाई हामी लिएर अगाडि बढ्छौँ। यसमा राष्ट्रिय विकासको जुन फ्रेम छ त्योभित्र धनकुटा जिल्लालाई लगेर उच्च प्राथमिकताका साथ त्यहाँ राख्ने र त्यो फ्रेमभित्र धनकुटाको समष्टिगत विकासमा विशेष योगदान गर्ने यो मेरो प्रयत्न रहन्छ। यसमा मेरो पार्टीको एउटा हार्दिकतापूर्ण सहयोग रहनेछ र धनकुटेली जनताको पनि यसमा मलाई सुझावहरू, समर्थनहरू यो रहनेछ। गर्न चाहन्छु यहाँ यो जिल्लाबाट शहादत प्राप्त गर्नुभएका भीमनारायण श्रेष्ठ लगायत धेरै त्यस्ता योद्धाहरू हुनुहुन्छ। म उहाँहरूलाई लगायत हाम्रो शहीद भूमिमा जो धेरै शहीदहरू 36 सालको सङ्घर्षमा शहीद हुनुभयो, त्यस्तै गरेर जनयुद्धको क्रममा यो जिल्लाका धेरै व्यक्तित्वहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरू सबैप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका सपनालाई अगाडि बढाउनको लागि म आफूले सहजीकरण र नेतृत्व गर्दै विशेष योगदान पनि म चाहन्छु। त्यस्तै गरेर हाम्रो भाषा, संस्कृति, धर्म लगायत विभिन्न संस्कारहरू, विभिन्न मान्यताहरूलाई पनि म कदर गर्दै त्यसभित्र भएका कतिपय अन्धविश्वासहरू घटाउन र त्यसलाई वैज्ञानिक हिसाबले अगाडि बढाउनको लागि उहाँहरूसितको एउटा सहयात्रा गर्न चाहन्छु। त्यसको लागि मैले पार्टीमा पनि साथीहरूसित कुरा गरेको छु र हाम्रो यो घोषणापत्रहरूमा, केन्द्रको घोषणापत्रहरूमा र हाम्रो जिल्लाको घोषणापत्रहरूमा पनि यी विषयहरू समेटिएका छन् र जे कुराहरू प्रतिबद्धताको रूपमा हाम्रो केन्द्रमा र जिल्लाबाट हामीले जारी गरेका छौँ यसप्रति हामी एक इन्च पनि तलमाथि नभइकन यो कुराहरूलाई लिएर हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। हाम्रो यात्रा अथक छ। हामी राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भनेर जननेता कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो। त्यस्तै राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने खालको मान्यता पनि उहाँले अगाडि सार्नु भएको छ। त्यसकारण हामी हातेमालो गरेर हाम्रा प्रतिस्पर्धी 16 उम्मेदवार साथीहरूसित उहाँहरूको सद्भाव समर्थन यसचोटिको लागि त्यो समर्थन गरिदिनु हुन म उहाँहरूसित पनि विनम्रता साथ अनुरोध गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउन चाहन्छु।
ल, सम्पूर्णलाई नमस्कार। म स्वतन्त्र उम्मेदवार लाक्पा तामाङ, मेरो घर धनकुटा 1 हिले। अहिलेको यो प्रतिनिधि सभाको निर्वाचनमा मैले पनि मेरो उम्मेदवारी दिएको छु। अनि मेरो विकासे एजेन्डा चाहिँ धनकुटामा मात्र दुईवटा मात्र छ। एउटा खानेपानीको कुरा गरेको छौँ हामीले, अनि एउटा कम्तीमा पनि ग्रामीण सडकहरूको विषयमा कुरा उठाएको छौँ। गाउँ गाउँमा चाहिँ कम्तीमा पनि ग्राभल सडकसम्म पुग्नु पर्यो भन्ने हो विकासे कुरामा चाहिँ। अब हाम्रो धनकुटाको प्रत्येक गाउँ गाउँमा एउटै मात्र मुख्य समस्या छ खानेपानीको। यति धेरै समस्या छ कि खानेपानीको, होइन, त्यो भनेर साध्य नै छैन। यो यति मात्र समाधान गर्न सक्यौँ भने यति नै हो धनकुटेली जनतालाई चाहिएको। यहाँ धेरै ठुला ठुला विकासे कुरा नगरे हुन्छ, होइन। अनि अर्को कुरा भनेको हामीले करप्सनको कुरा चाहिँ वर्षौँदेखि, 10-12 वर्षदेखि कुरा उठाउँदै आइरहेको छौँ। भ्रष्टाचार न्यूनीकरण गर्ने यो चाहिँ हाम्रो एजेन्डा हो। अनि त्यसमध्येमा पनि दुई तिनवटा हामीले मुद्दाहरू उठाएको छौँ। एउटा करार कर्मचारीको विषयमा कुरा उठाएको छौँ। करार कर्मचारी भनेको चाहिँ क्षमता र योग्यताको आधारमा जनताको छोराछोरीले खाने हो। यहाँ पार्टीको झन्डा बोकेर नेताको तलुवा चाटेर यहाँ कसैले अब करार कर्मचारी खानु पाउँदैन। त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको हामीले अनुदानको विषयमा कुरा उठाएको छौँ। अनुदान भनेको पनि गरिब, किसान, मजदुर, साना व्यवसायीहरू जो असल कृषकहरू हुन् उनीहरूले पाउनुपर्छ भन्ने हाम्रो माग हो। यहाँ त सेटिङ मिलाएर पार्टीको, होइन, पावरमा यहाँनिर चाहिँ जसको जग्गा जमिन केही पनि छैन उनीहरूले अनुदान लिइराखेको छ। यो प्रथाको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो। यो विषयमा कुरा उठाउँदाखेरि मलाई जेल पनि हाल्यो, तर एउटा खुसीको कुरा के हो भने मैले त्यति त्याग तपस्या र यो सङ्घर्ष गरिरहँदाखेरि धनकुटाबाट अहिले त्यसरी सेटिङ मिलाएर अनुदान खाने प्रथाको अन्त्य भयो। अर्को भनेको यहाँ ठेकदारी प्रथाको कुरा छ। यो कोटेसनको काम भन्छ, सबै सेटिङ मिलाएर आफ्ना कार्यकर्ता ठेकदारहरूलाई चाहिँ ठेक्कापट्टा दिने, यो प्रथाको पनि अन्त्य हुनुपर्छ भन्ने हो। हो, यस्तै पार्टीका ठेकदारहरूको कारणले गर्दाखेरि आज हेर्नुहोस्, काम त हुन्छ, एक महिनामा यो सडक बनायो, सडक सबै भत्किन्छ। यो प्रथाको चाहिँ हामीले धनकुटाबाट अन्त्य गर्छौँ भन्ने हाम्रो यो अभियान हो। अब चुनावको कुरा गरिराख्नु पर्दाखेरि यसपटक यो ठुला दलहरूले जित्छ नै भन्ने केही पनि ग्यारेन्टी छैन। हेर्नुहोस्, जनता अहिले एकदम सचेत भइसकेका छन्, धनकुटेली जनता जागिसकेका छन्, धनकुटेली जनताले नयाँलाई चुन्दैछन्, होइन। म एउटा स्वतन्त्र उम्मेदवार, धनकुटेली जनताले मलाई यति धेरै माया गरिराख्नु भएको छ कि हेर्दै गर्नुहोस्, योचोटि नपत्याउने तरिकाले, होइन, भित्रभित्रै धनकुटेली जनताले मलाई भोट दिएर अत्याधिक बहुमतले चाहिँ जिताउँदैछन्। सम्पूर्ण धनकुटेली जनतालाई पनि धेरै धेरै धन्यवाद दिनु चाहन्छु। तपाईँहरूकै माया र साथको कारणले गर्दाखेरि हाम्रो आज अभियान यसरी चलिरहेको छ। सम्पूर्ण धनकुटेली आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद।